हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ गरी आज फेरि मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशा गरेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। अनि म जुन आज भिडियोहरू लिएकी छु, जुन भिडियो रहेको छ है, मानिसमा हुने विचारका गुणहरू है। कतिपय मानिसहरूले है अर्काको कुराहरूमा धेरै ख्याल गरिरहेको है, जब जुन दुःख पाए पनि है यस्तो भएको छ भन्ने, अनि सुख पाए पनि यस्तो भएछ भन्ने है। जब सुख पाएको देख्दा पनि ढाडिने अनि दुःख पाएको देख्दा पनि किराहरू जस्तो गर्ने है। त्यस्तो मानवीय स्वभाव हुँदछ है। त्यस्तो स्वभावदेखि पनि आज हजुरहरू अनि म होसियार पुरा हाम्रो जीवनलाई, हाम्रो विचारहरूलाई, हाम्रो पाइलाहरूलाई चाल्नुपर्ने हुँदछ है। कतिपल्टको समयमा है राम्रो गर्छु भन्दा भन्दै पनि मानिसहरू नराम्रो तर्फ लम्किरहेको हुँदछ है। त्यसैले आज हजुरहरू अनि म एकदमै धेरै हाम्रो जीवनको हरेक मोडलाई अनि हरेक पाइला अनि हरेक विचारलाई हामीले एकदमै धेरै होसियारपूर्वक हाम्रो जीवनलाई जिउनु पर्ने हुँदछ है। जुन विचारहरू, जुन धारणाहरू है भनिने गर्दछ नि, मनमा जे छ मुखले त्यही बोल्छ है। जब मनमा त्यस्तो भयो भने जब मुखले अनि मानिसको व्यवहारहरूले त्यही गरिरहेको हुँदछ। त्यसैले आज म अनि हजुरहरू हामी सबै एकदमै धेरै हाम्रो जीवनशैलीलाई हामीले जिउँदै गर्दाखेरि हाम्रो दैनिकी जीवनमा एकदमै धेरै होसियारपूर्वक हाम्रो जीवनलाई चलाउनु पर्ने हुँदछ है। यो कुराहरूले पनि हामीलाई कतै कतै अप्ठ्यारो मोडहरू लिन सक्ने हुँदछ है। त्यसैले हामी हजुर हामी सबैजना एकदमै धेरै हाम्रो जीवनलाई असल पूर्वक जीवन जिउनको लागि पूर्व तयारी आज हजुरहरू अनि म पनि हुनुपर्दछ। हाम्रो जीवनमा एकदम धेरै उतार चढाव है हुँदछ, कहिले तल अनि कहिले माथि है। हाम्रो जीवनले कुन बेला कुन कोल्टो कुन मोड लिँदछ भन्ने कुरा हजुर अनि हामीलाई थाहा हुँदैन अनि पत्तो हुँदैन है। कहिलेकाहीँ असल गर्छु भन्दा भन्दै पनि हाम्रो जीवनले झुक्काउन सक्दछ है। त्यसैले आज हाम्रो जीवनहरू सधैँभरि सुखै सुख हुन्छ भन्ने छैन, सधैँभरि दुःखै दुःख हुन्छ भन्ने पनि छैन है। हाम्रो जीवन भनेको एउटा पृथ्वीले जब आफ्नो जुन जब पृथ्वीहरू घुम्दै गर्दछ, घुम्दै गर्दाखेरि उसले हरेक मोडहरू दिइरहेको हुन्छ, दिन हुन्छ, रात हुँदछ है। त्यसै गरी आज हजुरको मेरो बिचमा पनि कहिले असल हुँदछ त कहिले खराब हुँदछ, कहिले सुख हुँदछ त कहिले दुःख हुँदछ है। मानिसले जब दुःख भोग्दैमा अनि सुख भोग्दैमा सबै जीवनभरि है असलै असल हुन्छ भन्ने कुरा पनि छैन, अनि जीवनभरि दुःखै दुःख हुन्छ भन्ने कुरा पनि छैन। अनि जीवनभरि जब जे पनि हुन सक्दछ, तर त्यसैमा पनि हामी स्थिर रहेर रमाउन अनि खुसी रहन सिक्नु पर्दछ। अनि घमण्ड हामीले कुनै कुरामा पनि गर्नु हुँदैन है। घमण्ड हामीले के को लागि गर्नु है? आखिरी हाम्रो जीवन जसरी माटोबाट आएको शरीर माटोमा नै मिल्नु हो।
तर हामीले सक्नुपर्ने भनेको त सक्यौँ भने एउटा कुरा मात्रै बचाउनु सक्ने निश्चयता आज हजुरमा अनि ममा आउनु पर्दछ है। जब हामीले बचाउनु पर्ने भनेको हाम्रो आत्मा हो, तर अरू हामीले केही पनि बचाउन हामीले चाहेर केही पनि हामीले जोगाउन अनि गर्न सक्दैनौँ है। त्यसैले हामी घमण्ड के को लागि गर्नु है, अजम्बरी छैन, एक दिन हामी मर्नु नै पर्ने हो। त्यसैले हामी घमण्ड कुनै थोकमा नगरौँ र सक्दो हामीले एक अर्कामा माया, प्रेम, सद्भाव अनि हरेक राम्रो विचार, असल निर्णय गर्ने योजना अनि अभ्यासहरू आज हजुर मैले गर्न सकेका हौँ भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेर्नुहुनेछ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, धेरै प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पनि आशा, विश्वास, भरोसा गरेको छु। र मैले पनि हजुरहरूलाई सक्दो एकदमै धेरै साथ सपोर्ट गर्नेछु भनी भन्न चाहेँ। अनि म फेरि आउने भिडियोसँगै भेट हुने बाचा गर्दै म बिदा हुन्छु। Okay, bye bye everyone.